अनि दाइ अरू के छ त? म त झन्डै डर लाग्थ्यो भने हरायो कि के हो कि भनेर, क्यार नि होला पानी नि पर्नु लाग्थ्यो भने।
होइन, म कहाँ त्यही त कहाँ आएको भने सुने होइन, अनि बाटोमा कता कता बल बलेर बस्यो होला भने खोज्दै खोज्दै म त जो नेपाली भए पनि खोज्थेँ, तर पवन कली त नेपालको ठुलो कलाकार आएर बसिछन् अरे भने है।
त्यही त
अनि म त दौडिएँ सुन्ने बित्तिकै, सुन्ने
साह्रै खुसी लाग्यो। म त एकछिन त आत्तिसकेको थियो भने क्यार नि होला लाउन भनेर।
हावा यस्तै है, पानी पर्न लागेको है, म डर लाग्यो, आए भेटिएर खुसी लाग्यो, एकदम राम्रो भयो है।
त्यही त भने मलाई साह्रै खुसी लाग्यो। बडो रमाइलो ठाउँ रहेछ दाइ यो बाल्टिमोर।
हेर्नु हेर्नु, यही हो हाम्रो बाल्टिमोर, यही हो हाम्रो ठाउँ है। रमाइलो नै छ।
कति धेरै मोटर दाइ यहाँ त, सबका घर मोटर रोजो रहेछ नि त अगाडि।
प्रत्येक व्यक्तिसँग मोटरै मोटर हुन्छ त नि यहाँ, के गर्ने?
यही हो त घर।
यही हाम्रो
कति धेरैवटा मोटर
यहाँ त सबैको मोटरै हुन्छ होइन।
हजुर बडो गजब रहेछ दाइ। ल दाइ गजब पो रहेछ है घर त। आमा नि गर्नु गरेछन् भने तनहुँको केटोले भनेर भन्छन् होला नि त दाइ अहिले त गाममा।
भन्दा धेरैले गरेका छन्, तर मेरो पनि एउटा त्यो मध्येको एउटा हो।
तर यो के हो दाइ, यो के रे बाल्टी नभए ठाउँलाई बाल्टिमोर भन्दा रहेछन्, तर धन्न कलाकार चाहिँ रहेछन् यहाँ।
कलाकार हेर्नु देख्नुभयो, कलाकार कति छन् वास्तवमा बाल्टिमोरमा? साथ धेरै कलाकार, अमेरिकामा भएको कलाकार मध्येमा सबभन्दा धेरै कलाकार बाल्टिमोरमा।
त्यो सब then त हाम्रा प्रेम राजा महतकै हो नि।
त्यो होइन, त्यो मेरो होइन, सबै उहाँहरू आफ्नै खुसीले आउनुभयो, आफ्नै तरिकाले बस्नुभयो होइन। पहिला पहिला सुरुमा मैले पनि केही गर्ने मौका पाएँ, सेवा गर्ने मौका पाएँ, पछि उहाँहरू आफै फस्टाउनु भयो, धेरै राम्रो भयो।
साँच्चीकै हाम्रो दाइ त राजा जस्तै गरेर बस्नु भएको छ। हाम्रो देश अहिले राजाको दिन त गयो भन्छन् के अरे होइन, तर यी प्रेम राजा महतको दिन आएछ किन हो दाइ?
हो नि त्यो अब म चाहिँ नि त्यो राष्ट्रको राजा होइन, दिलको एउटा प्यारको हो, म प्यार चाहिँ गर्छु होइन, प्रेम गर्छु,
यतै आनन्दले बसे है म त, मजाले बस्नु मिल्ने रहेछ है।
आनन्दले भन्नु।
कस्तो लाउँछ दाइ घरिघरि यसो सम्झिनु त, तपाईँले त्यो गाई चराउँदाखेरि गाउँदै गर्दा खात सारङ्गी बजाएर गाउँदा गाउँदै आज चाहिँ यस्तो आनन्दको यो के भन्छन् सोफा भन्छन् होइन, यसरी चाहिँ बसेर आनन्दको जिन्दगी जिउला भनेर सोच्नु है। तर दाइ
होइन, त्यो त त्यो सोचेको त थिइनँ, तर यो त आनन्द पनि यो मन आनन्द भएन भने यो आनन्द हुँदैन बहिनी। कस्तो भने धेरैले भन्छन् ठुलो घर भएर ठुलो सोफा भएर आनन्द भएर मान्छे आनन्द सुत्छ होला भनेर लाग्छ होला होइन, तर मान्छे दहतले महलमा सुत्ने मान्छे पनि रातभरि नसुतेका कहानी पनि मैले कथाहरू पनि पढेको छु। राजा महाराजा रुँदै हिँडे पनि देखेको छु, देख्यौँ हामीले, देखेका छौँ। भने यो खुसी हो भने मन खुसी भयो भने झुपडीमा पनि रमाइलो हुन्छ। मलाई त्यही गाउँमा, त्यही ठाउँमा, त्यही खोलामा सानो सानो माछा मार्दै हिँड्दा पनि रमाइलो लाग्थ्यो।
रमाइलो लाउँथ्यो है। तपाईँ कतिवटा गीत थियो नि, एउटा गीत सुनाउन भने सारङ्गी नि राखिरहनु भएको छ कि बजाउनुहुन्छ अझै कि बिर्सिनु भयो दाइ बजाउन सारङ्गी?
मैले अलिअलि त बजाउँछु, धेरै छ नि, कहिले कहिले बजाउँछु, कहिले कहिले यहाँको नेपालीलाई नेपालमा
टाई सुट लगाएर नि सारङ्गी बजाउँछन्, हाम्रो देशमा त बजाउनु न टाई सुट लगाएर।
अहिले हेर्नु सङ्गीत यो सारङ्गी त मैले त नेपालमा के भन्थेँ भने हाम्रो गन्धर्व दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई टाई सुट लगाएर यो स्ट्यान्डर्डसँग चाहिँ नि स्टेजमा चाहिँ यो सारङ्गी बजाउँछ। सारङ्गी यति राम्रो बाजा छ, संसारमा सबभन्दा युनिक बाजा हो नेपालको यो।
दाइ बजाउन्न थोरै हो कि? तपाईँले त यहाँ दुनियाँको संस्कृति देख्नु भयो होला नि दाइ।
मैले धेरै हो,
यो बजाउँदा के भन्छ यहाँका खैरेले?
उनीहरू झन् एकदम खुसी मानेर कहाँको बाजा हो, कसरी बजायो तिमीले, कसरी बन्छ यो भन्दा चाहिँ एकमात्र मलाई घमण्ड साथ मैले नेपालमा बनेको नेपालकै एउटा चाहिने आदिवासीले बजाउने हाम्रो गौरवको बाजा चाहिने यसलाई म भन्न चाहन्छु। किन मादलको पनि ड्रम जस्तै ढोलक जस्तै उस्तै उस्तै मृदुङ्गा उस्तै उस्तै इन्डियामा पनि छ। यही सारङ्गी चाहिँ नि संसारमा चाहिँ।
यस्तै चाहिँ छैन। त्यस कारण चाहिँ यो र हाम्रो झन्डा, यो झन्डा संसारमा युनिक छ र यसमा गौरव पनि छ मलाई।
ए दाइ दुई लाइन यसो सुनाउन भने तपाईँको पानको पात पनि खुब बडो चलायो गीत है।
त्योभन्दा मैले पानको पात अहिले सुनाउँला। मैले गाई हेर्दा, म गाई हेर्नु जाँदा चाहिँ नि ठुटे भुटो लगाएर गोठालो जाँदा गाउने गीत मैले केटीहरूलाई नि भन्थेँ, यसरी नै सुनाउँथेँ
गोठालो जाँदा खुब पल्टाएर हिँड्नुहुन्थ्यो होला है दाइ। अहिले भाउजूले मार्लिनु भित्रै हुनुहुन्छ।
सुनाउँथेँ, सबै खुसी हुन्थे, केटीहरू पनि गाउँथे नाच्थे। त्यस कारण चाहिँ त्यो गीत मैले छैन थिएन त्यो बेलामा।
दाइ लाइन लगाएको थियो होला है तपाईँको पछि त पहिले।
अब टोपी लाएर थोत्रो थोत्रो भोटो लाएर हिँड्ने कसले हेर्थ्यो र होइन, तैपनि मायाले सबैले हेर्थे। सुनाउनु एउटा गीत म तपाईँलाई मात्रै होइन, म अमेरिकामा भए पनि म त्यही मेरो तनहुँको मोहर्ती पाखामा छु अहिले, त्यही जङ्गलबाट यो गीत गाएर सुनाएको छु।
सुनाउनु न दाइ।
टाई लगाएर बजाए पनि यो सारङ्गी संसारको महत्त्वपूर्ण बाजा हो र यही बाजालाई चाहिँ संसारभरि पुर्याउने एउटा आशा अभिलाषा लिएर बोकेर हिँडेको पनि छु। र यो गीत चाहिँ म सबै दाजुभाइ दिदीबहिनीलाई र बहिनीलाई सुनाउँछु है त। हे आज मेरो गाई हेर्ने पालो रानी बानमा पानीले रुजायो, आज मेरो गाई हेर्ने पालो रानी बानमा पानीले रुजायो। दाजु मे बाबा मेरो बेसीको गोटुमा सुन माया, दाई मेरो छाउनीमा, बैंस मेरो चढेर हो कि सुन माया, दिल बस्यो गाउनीमा, ए बस माया, दाई खाना दिउला दुःख सारे, पानीले धोइदिउला, ए बस माया, दाई खाना दिउला दुःख सारे, पानीले धोइदिउला।
बडो गजब दाइ, कस्तो खुसी लाग्यो भने।
गाउँमा केटीहरूले दिदीबहिनीहरूले यता बस्नुहोस् भन्थे होइन, बस्दा पनि यता दुःख छ भने हामी पानीले धोइदिउँला भने बस्नु न घरमा भन्थे, गोठमा बस्नु भन्थे।
यो राख्न पाइन्न दाइ, अहिले यो राख्न पाइन्न, यो फेरि काम लाउँछ यसको होइन।
यो यहीँ राख्थ्यो, त्यो त सधैँ काखामा, सधैँभरि काखामा, सधैँभरि दिलमा बसिरहने बाजा।
मलाई त बडो खुसी लाग्यो दाइ। अनि के यहाँ के पसल ससल गर्नुहुन्छ कि होटेल सोटेल छ?
होइन, यहाँ पहिला पहिला काम गर्थेँ होइन, काम गर्थेँ, सानो सानो काम गर्दै गर्दै गएर पछि एउटा होटेल सोटेल पनि रेस्टुरेन्ट पनि थापेँ, रेस्टुरेन्ट थियो।
रेस्टुरेन्ट थियो के अरे? अहिले के गर्नुहुन्छ त नि?
अनि अहिले पनि एउटा दोकान छ एउटा लिकरको, भन्नु अब यो भन्नुहोस् यहाँ मदिरा नेपालमा चाहिँ रक्सीको चाहिँ नि भट्टी पसल, त्यो चाहिँ छ यहाँ लिकरको भन्छन् होइन, त्यो लिकर भन्छन्।
लिकर भन। ए भट्टी पसल छ? पसल लिकोर, अंग्रेजीमा लिकोर भन्दो रहेछ।
त्यसमा
भने दाइ खुब राम्रै फाइदा हुन्छ होला नि होइन?
ठिकै छ अब होइन, यहाँ गुड फ्राइडे स्याटरडे सधैँ गर्छ, किनभने हाम्रोले भन्दा हाम्रोतिरको नेपालीले भन्दा यहाँकोले बढी स्वाभाविक किन खान्छन् भने एक दिन कमाएको पैसाले उनलाई भात खान, ड्रिङ्क गर्न, ओढ्ने ओछ्यान किन्न पनि पुग्छ।
यताको मान्छेले त खुब धेरै खान्छन् रे त नि। गुड फ्राइडे गर्छन् नि। ए हो,
हामीले एक महिनाभरि काम गऱ्यौँ भने एक दिन परिवारमा बसेर खसीको मासु र भात खायौँ भने सिद्धिन्छ।
सिद्धिन्छ।
सही कुरा।
एकको 70 हुन्छ।
म आफू जागिरै खाएर म नेपालमा जागिरै खाएर हिँडेको, म जागिर खाएको पैसाले मैले घरबाट तिर्न कहिले पुगेन। मैले गाउँबाटै दाल चामल बोकेर आउँथेँ, मेरो श्रीमतीले काम गर्ने, मेरो कविता महतले काम गरेर हामी दुईजनाले पाले पालेको दुःख गरेर खान्थ्यौँ। भने अब यहाँ चाहिँ एक दिन काम गरेकोले महिना दिन खान पुग्छ, हामीले महिना दिन काम गरेकोले एक दिन खान पुग्थेन। त्यस कारण त्यो चाहिँ पीडा त हामी सबैलाई छ, त्यो वास्तविकता पनि हो।
अघि तर दाइ कस्तो लाउँछ तपाईँ त्यहाँ रेडिया काम गर्नुहुन्थ्यो नि होइन? सुरु सुरुमा त रेडिया काम गर्दा गर्दै अब अमेरिका आउनुभयो, मेहनत गर्नुभयो, पैसा कमाउनु भयो, नाम कमाउनु भयो होइन, सबले इज्जत गर्छन्। यहाँ बाटा केही पऱ्यो भने त्यो नेपालीलाई कसलाई सम्झिने भन्दाखेरि प्रेम दाईलाई सम्झिने भनेर भन्छन् होइन। अब यस्तो बेला तपाईँलाई कस्तो लाउँछ? अवैधानिक राजदूत नि बनाछन् के अरे होइन, कस्तो लाउँछ दाइ? खपरा लेखेर ल्याएर छु भने जस्तो लाउँछ।
होइन, त्यो कुरा कस्तो भने म एउटा गाउँमा एउटा मिडल क्लासमा मेरो बुवा पनि गाउँमा जिम्माल मुखिया हुनुहुन्थ्यो। चार पाँचवटा गाविसमा मान्छेहरूले मेरो बुवालाई त्यो बेलामा राम्रो मेरो बुवासँग सरसल्लाह लिन आउनुहुन्थ्यो। त्यो वातावरणमा पनि म हुर्किएका थिएँ र मलाई गाउँलेहरूको सेवा गर्ने बाबुबाजेको पाला।